दर्शकवृन्द नमस्कार। हामी यतिखेर राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 सिदुनिया भन्ने ठाउँमा आएका छौँ। एउटा राप्ती सोनारी गाउँपालिकामा र ब्रोइलर उत्पादक कुशल किसानका रूपमा परिचय आफ्नो दिइसक्नुभएका किसानसँग आज हामी भलाकुसारी गरिरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईँले लाइक सब्सक्राइब गर्न कृपया नछोडिदिनुहोला। र आज लामो अनुभव बटुलिरहनुभएका किसानको भिडियो चाहिँ हामीले हेरिरहेका छौँ र तपाईँलाई यो भिडियो असाध्यै उपलब्धिमूलक हुनेछ, किनकि उहाँ 16-17 वर्षदेखि यही ब्रोइलर व्यवसायबाटै कुखुरा पालन गरिरहनु भएको छ। त्यसैले गर्दा चाहिँ यो किसान तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु हुने किसानहरूले चाहिँ यो भिडियो चाहिँ हेरिदिनु होला। असल किसान जो तपाईँले यो भिडियोमा देखिरहनु भएको छ, उहाँसँग हामी भलाकुसारी गर्दैछौँ र उहाँको जिन्दगीभरि गर्नुभएको सङ्घर्ष जो ब्रोइलर पालनबाट जो देखिरहनु भएको छ डिस्क्रिप्सनमा हामी तपाईँलाई सबै कुरा यो वृत्तान्तमा सबै कुरा भन्नेछौँ। कृपया अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुलिदिनु होला। हामी उहाँसँग कुरा गर्दैछौँ। नमस्कार सरको परिचय?
हजुर धन्यवाद। मेरो नाम प्रेम बहादुर थारू हो।
प्रेमबहादुर थारू सर, हजुरले यति धेरै राम्रो काम गर्नुभएको छ।
हजुर
असाध्यै आज मैले यो भिडियो बनाउनुभन्दा पनि यो राप्ती सोनारी गाउँपालिकामा प्रेम पोल्ट्री फार्ममा असाध्यै राम्रो काम गर्नुभएको छ। उहाँको सिकाइलाई चाहिँ एउटा मिडियामा ल्याइदिनुहोस् भनेर मलाई दुई चारजना युवाहरूले भनिदिनु भयो। अनि त्यसपछि जाउँ न त भने आफ्नै किसान हुनुहुन्छ उहाँ चाहिँ समूह नम्बर 194 का। म आएँ। यो तपाईँले जिन्दगीभरि जो यो सङ्घर्ष गरिराख्नु भएको छ, यो तपाईँलाई यो कुखुरा पाल्ने प्रेरणा कहाँबाट मिल्यो?
हजुर सर, यो मैले आफै सिर्जना गरेको हो यो।
माया आफूले सोझा गर्नुभएको हो।
हजुर, बाहिर गएर मैले थाकेँ, त्यसपछि आफै निकालेको हो यो।
बाहिर कुन ठाउँ जानुभएको हजुर चाहिँ?
मैले कारगिल गएको थिएँ।
कारगिल। ए
कारगिल मैले 6 महिना कमाएर पनि त्यहाँ धेरै दुःख खाएँ, त्यसपछि मैले यो आफै निकालेको यो।
आफै आफै निकाल्नु भयो।
आफै निकालेँ।
जस्तै हजुरले यो कुखुरा पालिरहँदा अहिले तपाईँको खोरमा कतिवटा कुखुराहरू राख्नुभएको छ? कतिवटा खोर छ?
अहिले मेरो खोर 8वटा छ।
8वटा।
कुखुरा चाहिँ मेरो 4000देखि लिएर 4100सम्म छ नै ल।
प्रत्येक महिनामा तपाईँको कुखुरा कतिवटा पाल्नुहुन्छ? कतिवटा हुन्छ?
मेरो चाहिँ 4100 नै हो।
4100। एभरेजमा त्यसो भए तपाईँको 40-4100 रुपियाँ प्रत्येक महिना हुन्छ।
हुन्छ।
भनेपछि वार्षिक रूपमा दर्शकबिनहरू उहाँले 48,000 कुखुरा ब्रोइलर कुखुरा पालिरहनुहुन्छ र उहाँ तपाईँसँग खोर कतिवटा छ नि?
मेरो 8वटा छ।
दर्शकबिनहरू, म तपाईँले यो डिस्क्रिप्सनमा खोरहरू पनि देखाउँदैछु र यो कुखुरा पनि देखाउँदैछु, तपाईँले हेर्नुहोला। उहाँले चाहिँ कारगिलबाट एउटा ज्यालादारी गर्ने मान्छेले मैले के गर्नुपर्छ भन्ने सोचका साथ नेपालमै बसेर उहाँले वार्षिक रूपमा उहाँले 48,000 कुखुरा औसतमा, त्यो पनि कममा, उहाँले त्यो सिजनमा त अझ बढी नै पाल्नु हुँदो रहेछ, उहाँले 48,000 ब्रोइलरहरू पालिराख्नुपर्छ। उहाँको एकदमै पेसा भनेको निस्वार्थ रूपमा उहाँले अरू केही पनि छैन उहाँको, र उहाँ ब्रोइलर पालन नै व्यवसाय गर्नुहुन्छ। अनि तपाईँको यो अनुभव कति वर्ष भयो सर?
मेरो 16-17 वर्ष भयो।
16-17 वर्ष भयो।
हजुर,
यति लामो अनुभव गर्नुभएको छ। अनि यसबाट तपाईँले यो 16-17 वर्ष काम गरिरहँदा तपाईँले यो व्यवसायबाट सफलता के के पाउनुभयो हालसम्म, तपाईँले उपलब्धि?
मैले त धेरै पाइसकेँ, जस्तै
जस्तै सदा हेरिरहने दर्शकहरूलाई यता हेरेर ल दर्शकहरूलाई मजाले बोलिदिनु पर्यो।
धेरै पाइसकेँ म। लगभग लगभग 2 बिघा जति जग्गा मैले लिइसकेँ।
2 बिघा जग्गा यहीँ कै जग्गा कि अन्य ठाउँमा?
हजुर, नै यहीँमा।
कति जस्तो त्यो मूल्य अहिले कति पर्छ होला त्यसको?
अहिले मूल्य त लगभग लगभग त्यही एक कट्ठाको 2.5 लाख रुपियाँ परिरहेछ।
2.5 लाख। 2 बिघा जग्गा भनेपछि तपाईँको 40-50 1 करोडको सम्पत्ति त्यो भयो।
भयो।
त्यसपछि अरू
त्यसपछि मैले एउटा घर बनाएको छु 12 लाखको।
12 लाखको घर, 1 करोड 20 लाख
अस्ति नै भर्खर पनि लिएँ एउटा 2 कट्ठा।
लिनुभयो। एकदम मैले नेपालगञ्जमा कोहलपुरमा पनि घर यो व्यवसायबाट किन्नु भएको छ अरे, एकदमै राम्रो काम गरेर राख्नु भएको छ प्रेम पोल्ट्री फार्मले भन्ने कुरा के छ? तपाईँले यो साँच्चीकै हो?
साँच्चैकै हो।
कोहलपुरमा कति छ?
कोहलपुरमा छैन, बस पार्कमा हो।
बस पार्कमा कति लिनु भएको छ सर?
त्यहाँ 15 धुर छ, त्यहाँ 45 लाखको।
कति लाखको? दर्शकबिनहरू, तपाईँले हेरिराख्नु भएको छ एकदमै इन्ट्रेस्टिङ, प्लिज कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साँच्चीकै भन्दा एउटा युवा हेर्नुहोस् त मजाले देखिराख्नु भएको छ यो भिडियोमा, उहाँले 16-17 वर्षदेखि निरन्तर रूपमा कारगिलमा गएर अर्काको काम छोडेर आफ्नो व्यवसाय गर्नुभएकोले तपाईँले नेपालगञ्ज स्थानले हेर्दै हुनुहुन्छ, नेपालगञ्ज सबैभन्दा महँगो ठाउँ होइन र सर?
महँगो नै हो,
45 लाखको 15 धुर जग्गा कति कहिले किन्नुभएको?
भर्खरै भएको छ, लगभग लगभग 1.5-2 महिना जति भएको छ।
1.5-2 महिना। अनि त्यसपछि 2 बिघा जग्गा उहाँले अहिले बेच्यौँ भने 2.5 लाख जसले पनि हाल्छ भनेपछि 1 करोडको जग्गा उहाँले 2 बिघा जग्गा किन्नुभएको छ। 45 लाख नेपालगञ्जको बस पार्कमा किन्नुभएको छ। अनि घर छ है सर?
घर चाहिँ बस्तीमा छ सर,
घर बस्तीमा कति लाखको घर बनाउनु भएको छ?
त्यहाँ 12 लाखको बनाएको छु।
12 लाखको घर। दर्शकबिनहरू आफै हेर्नुहोस् त, असम्भव भने के पनि हुँदो रहेछ। दर्शकबिनहरू तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनु होला। तपाईँको यो प्रेरणाको स्रोतका रूपमा आज हामी प्रेम पोल्ट्री फार्ममा आएका छौँ। असाध्यै राम्रो युवा जो भर्खरै, अझै पनि हजुरको उमेर कति भएछ?
मेरो अहिले 37 भएको छ।
उमेरले 37 वर्ष, 17 वर्ष चाहिँ ब्रोइलर पालनमै गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर,
अनि यो भिडियो हेरिरहनु हुने चासोको विषय लिएर हेरिरहनु भएको छ दर्शकबिनहरूले अन्तिमसम्म तपाईँलाई असाध्यै इन्ट्रेस्टिङका साथ। तपाईँले यो 16-17 वर्ष यो व्यवसायमा काम गरिरहँदा तपाईँ यो ब्रोइलर पाल्दा समस्या चुनौतीहरू के के आए?
त्यही रोग त अनेक थरीको आउँछ, तर रोग चाहिँ सबभन्दा खतरा भनेको गम्बारो र लक्षणको मात्रै आउँछ मसँग।
हजुर, गम्बारो सबैभन्दा धेरै अहिलेसम्म तपाईँलाई कुखुरा पालन गर्दा समस्यामा आउने रोगहरू गम्बारो नै हो, गम्बारो।
रोग न त्यही गम्बारो नै हो सर।
अनि यो समस्या समाधान गर्न गम्बारोलाई के गर्नुपर्छ सर?
सर यो त्यही हो, औषधि नियमित रूपमा चाहिँ चलाउनु पर्यो।
चाँडो चाँडो कति दिनको हुँदा गर्नुपर्छ यो चाहिँ?
यो चाहिँ गम्बारो खास देखिँदा त तपाईँको 28 दिनदेखि उता देखिन्छ।
28 देखि उता देखिन्छ।
28देखि उता देखिन्छ।
ए, 28 दिन भयो भने पालेको सानो कुखुरादेखि 28 दिन पुग्यो भने गम्बारो देखिन्छ।
त्यहाँदेखि गम्बारो देखिन्छ।
अनि त्यसपछि अन्य रोगहरू दर्शकबिनहरू अरू
अरू रोग त त्यति खासै लागेको छैन, लाग्दैन मेरो।
लाग्दैन। यो नलाग्नुमा तपाईँको यो हेर्नु दर्शकबिनहरू, यहाँ यो टहरा छ सबैको, उहाँको खरै खरले बनाउनु भएको छ, लागत पनि खासै धेरै छैन। तपाईँले यो 8वटा खोरमा कति लागत लगाउनु भएको छ?
त्यही लागेछ लगभग लगभग 80 लाख।
अनि त्यसै गरी तपाईँको यो कुखुरालाई तपाईँले यो यति धेरै कुखुरा जो वर्षमा 48,000 कुखुरा न्यूनतम उत्पादन गर्नुहुन्छ र मासिक 4,041 कुखुरा उत्पादन गर्नुहुन्छ। अनि थुप्रै किसानहरूले ब्रोइलर पालेर घाटा भयो, एकदम हाई रिस्कमा छ होइन, ब्रोइलर पाल्न एकदमै कठिन भयो, गाह्रो छ भन्नुहुन्छ, अनि बजार छैन भन्नुहुन्छ। तर तपाईँले यति राम्रो व्यवसाय यो एकदमै बाँके जिल्लाको दुर्गम क्षेत्र अन्तर्गत अब भर्खरै केही सुगम भएको हुन थालेको गाउँपालिका वाडा हो, तपाईँले को अनुभव के छ यो विषयमा?
अनुभव
जस्तै तपाईँले अरूले बजार पाउँदैन तर तपाईँले बजार पाइराख्नु भएको छ, कारण कसरी?
मेरो त बजार म पाइराखेको छु, किनकि मेरो कुखुरा सानो हुन्न, मलाई त्यति बजारमा ऊ छैन अप्ठ्यारो।
तपाईँको 45 दिनको कतिको कुखुरा हुन्छ, कति किलो हुन्छ
त्यही 2 किलो 400 ग्रामको एभरेजमा जान्छ,
एभरेजमा? 2 किलो 400। दर्शकबिनहरू हेर्नुहोस् त, उहाँले 45 दिनको कुखुरा बजारमा बेच्न गाह्रो छैन।
गाह्रो छैन मलाई।
एभरेजमा उहाँको कुखुरा कुनै पनि सरदरमा तौल्दा अन्तिममा कुखुरासँग जोड्दा चाहिँ 2 किलो 400 ग्राम एभरेजमा उहाँको बस्छ। गर्मीयाममा कति किलो
गर्मीयाममा तपाईँको त्यही 1 किलो 900 ग्रामको।
होइन? उहाँले यति राम्रो महत्त्वपूर्ण जवाब दिइरहनु भएको छ। अनि बजार तपाईँले आफै खोज्न पर्छ कि तपाईँ आफै आउँछन् सर?
नै मलाई आफै आउँछन्।
कहाँ कहाँको हुन्छ तपाईँको यो यत्रो 4000 कुखुरा लिने एकैपटक अथवा वर्षमा 48-50 हजार कुखुरा लिने व्यापारीहरू कहाँको हो?
त्यही नेपालगञ्जदेखि सुर्खेत अनि जाजरकोटसम्मको आउँछ गाडी।
गाडी तपाईँले नगद उधारो कतिको छ?
नै उधारो हुन्न, उधारो हुँदैन।
उधारो हुँदैन, क्लियर कट
क्लियर कट, पहिल्यै खातामा पैसा आउनुपर्छ, त्यसपछि त्यही क्यालकुलेसन गरेर माल लोड हुन्छ।
त्यसरी पठाइराख्नु भएको छ।
म त्यसरी पठाएँ। 17 वर्ष, 17 वर्ष भयो।
हुँदैछ, 17 वर्ष भयो। अनि जस्तै यो तपाईँले अहिले जिन्दगीभरि यत्रो 17 वर्ष काम गर्दै हुनुहुन्छ, 18 वर्षमा लाग्दैछ। यो भिडियो हेरिरहनु हुने र नयाँ कुखुरा पाल्छु, स्वदेशमै बसेर केही गर्छु भन्ने किसान युवाहरूलाई तपाईँले जिन्दगीभरिमा कुखुरा पाल्नु भएको अनुभव उहाँहरू सबैलाई दर्शकबिनहरूलाई एकपटक मजाले हामी यसरी गर्दैछौँ भनेर भनिदिन पर्यो।
चाहिँ कुखुरा चाहिँ सबभन्दा सुरुमा एकैचोटि धेरै नहाल्नुहोस्।
हो
कुखुरा चाहिँ हाल्नु पऱ्यो भने 100देखि 150देखि स्टार्ट गर्नु पऱ्यो।
एकदमै। अनि त्यसरी
त्यहाँदेखि अनुभव अनुभव हुँदै हुँदै गएपछि बल्ल चाहिँ बढाउँदै जानुपर्ने हो।
हजुर
त्यस्तै त्यस्तै बढाउँदै बढाउँदै गएपछि बल्ल आफ्नो अनुभव पनि हुँदै जान्छ, अनि त्यसपछि माल चाहिँ बढाउँदै जानु पऱ्यो।
हजुर जान्छ।
मेरो भनाइ चाहिँ त्यही छ।
अनि त्यसपछि तपाईँको त्याग, तपस्या यो एकदमै गाह्रो छ, कुखुरा पाल्न असाध्यै समस्या छ भन्छन्
नै छैन, त्यस्तो छैन समस्या। हामी 4000 कुखुरा चाहिँ दुईजनाले मात्रै हेरिरहेछौँ, बुढाबुढीले मात्रै हेरिरहेछौँ 4000 कुखुरा।
बुढाबुढीले। तपाईँको भविष्यको लक्ष्य के छ?
भविष्यको लक्ष्य अब यही हो, अब जाँगर चलेसम्म अब चलाउने हो लगभग 3-4 वर्षसम्म। त्यसपछि चाहिँ यही डिलर खोलेर बस्ने सोच मेरो।
बस्ने सोच, अझै राम्रो गर्ने व्यवस्था। तपाईँको लक्ष्य के छ? भोलि बिहान अहिले चाहिँ मासिकमा हजुर 4041 कुखुरा छ भनिराख्नु भएको छ, भोलि बिहान होइन म 5 वर्ष पछाडि 40 त्यसै 8000 10,000 कुखुरा एक दिनमा बेच्छु भन्ने लक्ष्य के छ? त्यो बनाउनु भएको छ कि छैन?
त्यो मैले बनाएको छु।
बनाउनु भएको छ। के छ दीर्घकालीन योजना छ तपाईँसँग?
छ मसँग।
जस्तै दर्शकबिन हेरिरहनेहरूलाई भनिदिनु पर्यो। कुखुरा कति मासिक वर्षमा कति बेच्ने लक्ष्य छ हजुरको अब आउने दिनहरूमा?
आउने दिनमा मेरो लक्ष्य चाहिँ त्यही हो, एक लटमा मेरो 9000सम्म मासिक निकाल्ने योजना छ।
9000 मासिक निकाल्ने लक्ष्य। अनि खोर कतिवटा बनाउने लक्ष्य छ?
खोर लगभग लगभग त्यही हो, 18-20 वटा जति
18-20वटा त्यो बनाउने लक्ष्य छ।
लक्ष्य छ, त्यही हो।
एकदमै एकदमै राम्रो काम गर्नुभएका दर्शकबिनहरू, उहाँ एकदमै राम्रो दुई बुढाबुढी जसले महिनामा 4000 कुखुरा दुईजनाले मात्र व्यवस्थापन गर्नुहुन्छ र विगत 17 वर्षदेखि लामो अनुभव बटुलिरहनु भएको छ। दर्शकबिन उहाँहरूलाई देखायौँ हामी। राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 मा उहाँहरू हुनुहुन्छ र सिद्धुन्या भन्ने ठाउँमा उहाँ समूह नम्बर 194 को सदस्यहरू हुनुहुन्छ र लामो समयदेखि अनुभव गरिरहनु भएको छ उहाँहरूले। र सम्पूर्ण किसानहरूलाई चाहिँ एउटा प्रेरणाको स्रोतका रूपमा आज हामी तपाईँहरूलाई यो कार्यक्रम सुनायौँ। अन्तिम तपाईँलाई यो व्यवसायमा कतिको प्रेरणा मिलेको छ?
हजुर, धेरै प्रेरणा मिलेको छ मलाई।
राम्रो लागेको छ होइन?
हजुर।
राम्रो सरले मासिक सरले ठ्याक्कै आम्दानी भन्नु भएन, मैले यो कुरा फेरि जोडेँ। सर मासिक आम्दानी जस्तो तपाईँको क्यालकुलेसन गर्नुहोस् त, तपाईँले कति नाफा गरेर राख्नु भएको छ मासिक एभरेजमा
त्यही मैले एक वर्षमा 15 लाख निकालिरहेको छु।
प्रफिट?
हजुर।
दर्शकबिनहरू मासिक खर्च कटाएर 15 लाख,
खर्च कटाइ त्यही 12 जति आउँछ।
खर्च कटाएर 12 भनेपछि यो भर्खरदेखि जो 4000 कुखुरा 48,000 कुखुरा हाल्न लागेदेखि तपाईँको व्यवसाय दिन प्रतिदिन बढ्दैछ।
बढ्दैछ।
दर्शकबिनहरू वार्षिक 12 लाख आम्दानी गर्ने किसान प्रेम पोल्ट्री फार्म। दर्शकबिनहरू हेर्नुहोस् त, यति राम्रो काम गरिराख्नु भएको छ। र तपाईँहरू यदि त्यस्तो समस्या चुनौती छ, तपाईँले उहाँबाट लामो अनुभव छ, उहाँको म मोबाइल नम्बर तपाईँको डिस्क्रिप्सनमा राखिदिनेछु र तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँसँग सम्पर्क गर्नुहोला। जुनैसुकै समस्या आए पनि लामो अनुभव बटुल्नु भएको छ, उहाँले सिकाउनुहुनेछ है मजाले।
हुन्छ, म सिकाउँछु मजाले।
यदि तपाईँले समस्या कुनै पर्यो, सर हामीलाई यस्तो समस्या पर्यो ब्रोइलर पाल्नमा भन्यो भने पनि हामी उहाँसँग तपाईँ डिस्क्रिप्सनमा राखिदिनेछौँ र मजाले उहाँलाई चाहिँ तपाईँ फ्री सेवा दिनुहुनेछ।
हुन्छ, फेरि
ल अनि यो अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ?
गर्दै जानु, राम्रो हुन्छ। मेहनत गर्नु पर्यो।
मिहिनेत गरेर सब थोक सम्भव छ,
मेहनत गरेर सब ठिक। सबभन्दा पहिले चाहिँ मेहनत गर्नु पर्यो।
एकदमै मेहनत चाहिन्छ,
मेहनत चाहिँ एकदम 24 घन्टामा 48 घन्टा ड्युटी चाहिँ दिनु पर्यो एकदमै।
एकदमै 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 समय दिनुपर्छ। मेहनत गर्न सक्यो भने सम्भव छ।
मेहनत
वार्षिक चाहिँ यदि 4000को 48,000 कुखुरा हाल्यो भने चाहिँ वर्षमा तपाईँको 12 लाख आम्दानी मजाले।
त्यही 12 लाख मजाले आउँछ।
दर्शकबिनहरू कति राम्रो कुरा है। त्यसले गर्दा आज यति धेरै समय दिनुभएकोमा हामी दुवै जोडीलाई प्रेम पोल्ट्री फार्म जो म्याम हुनुहुन्छ उहाँहरू सबैलाई पुनः धन्यवाद दिन चाहन्छौँ संस्थाको तर्फबाट पनि। तपाईँको व्यवसाय फलोस् फुलोस्, हामी जसरी सरले मासिक 9000 कुखुरा बेच्ने लक्ष्य र एउटा लक्ष्य राख्नु भएको छ त्यो हामी देख्न पाऊँ र फेरि पनि यस्तै भिडियो बनाउन पाऊँ, उहाँको सफलता पुनः फेरि पनि लेख्न पाऊँ भन्दै उहाँको व्यवसायको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी पुनः संस्थाको तर्फबाट हार्दिक धन्यवाद दुवै जोडीलाई दिँदै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।